हेऱ्यो अँगालो।
ए सरी,
ल एकछिन रेडी रोल एक्सन।
यो हाई स्पिड हो नि त,
बस पुग्यो पुग्यो।
पुगिहाल्यो होइन?
एकछिन।
हो, मान्छे कालो हिउँ जस्तो रहेछ मन मात्रै।
तपाईँ नेपाली कि विदेशी हेर्दा बोली नेपाली हेर्दा विदेशी हुनुहुन्छ, के हो त्यो?
आजको क्यारेक्टर नै अब मलाई देख्ने बित्तिकै यहाँहरूले अनुमान गर्नुभयो होला, एउटा अफ्रिकन नागरिकको क्यारेक्टर गरिरहेको छु होइन। त्यही भएर यो हेयर स्टाइल फेसहरू सबै हामीले एउटा अफ्रिकन नागरिकको जस्तो बनाएका छौँ होइन।
1, 2, 3, 4.
ताला चाबी
1, 2, 3, 4.
सिसामा आउनु भएन, आफै आउला। ठुलो छैन। हेलो,
अलिकति पछाडि भइदिनु।
अलिकति पछाडि भन्नु है।
भ्यालेन्टाइनको यस्तो टाइममा ताला चाबी के के देख्न लाग्यो हो? के छ ताला चाबी?
अब यो ताला चाबीको उद्देश्य त्यही नै हो। अब तालामा चाबी कसरी मिल्छ, अब त्यो यसो सोच्यो भने हल्का हुन्छ नि, रमाइलो हुन्छ कि।
ज्योतिले त भन्छन् विभिन्न सुटिङमा विभिन्न कुरा देखाउँछ भन्छ, तिमीले के देखाउँदै हुन्छ ड्रेसअप राम्रो?
आज मैले केही देखाएको छैन, आज मैले टक्क लेङ्गा लगाएको छु। अनि एक दुईवटा गीत चाहिँ हुन्छ नि वान पिसहरू लाएँ। अब त्यो बाँकी कुरा त भिडियोमै हेरौँला नि के के देखायो भनेर।
1, 2, 3, 4.
प्रोफाइलबाट
नेपालमा अप्सरा भेटियो, देश पल्टन प्रहरी।
साउन्ड सुन्छ त यहाँबाट?
यो गीत चाहिँ अब अफ्रिकन नागरिकलाई एउटा केटीले मन पराएको सिचुएसनमा बनेको गीत हो। त्यसकारण मैले त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नलाई यो ड्रेसअप गरेको होइन। First time I'm doing this, मैले फर्स्ट टाइम गरिरहेको छु यस्तो क्यारेक्टर चाहिँ। एकदमै अचम्म लागिरहेको छ कि कस्तो देखिएला, कस्तो प्रतिक्रिया आउला भनेर दर्शकबाट होइन। एउटा क्यारेक्टर, अफ्रिकन क्यारेक्टर नेपाल घुम्न आइरहेको हुन्छ, उसले नेपाल घुम्दा घुम्दा नेपाली भाषा पनि सिकेको हुन्छ। अनि त्यही क्रममा उसले फोटो खिचिरहेको हुन्छ। फोटो खिचिरहेको बेलामा एउटा केटी उसको क्यामेरामा आइपुग्छ। आइपुग्दाखेरि एकदम ब्युटिफुल लेडी आइपुग्छ। अनि त्यसपछि उसलाई फलो गर्ने क्रममा उनीहरू दुईजना एक्सिडेन्ट हुन्छ भनौँ न, ठोकिन्छ। ठोकिँदाखेरि उसको हातबाट ब्याग खस्छ। खसेपछि उसले उठाएर सरी भन्छ, सरी भन्छ। अनि त्यसपछि उसले भन्छ कति राम्री तपाईँ भनेपछि, अरे तपाईँलाई नेपाली बोल्न पनि आउँछ, आउँछ अलिअलि भनेपछि अनि केटी सी इम्प्रेस्ड विथ मी भनौँ न, अब त्यो क्यारेक्टरमा इम्प्रेस्ड हुन्छ। अनि त्यसपछि उसले मसँग माया प्रेम जताउँछ। जताएपछि हाम्रो माया प्रेम हुन्छ, हामी गीत गाउँछौँ। अनि उसले गाउँमा लिएर जान्छ, बाउआमालाई भेटाउँछ। बाउआमालाई भेटाउँदाखेरि बाउआमाले एक्सेप्ट गर्दैन। त्यो धेरै कुराहरू छ। यो अरू पुरै इन्डिङ कसरी हुन्छ यो त अब गीत हेरेर यहाँहरूले थाहा पाउनुहुन्छ।
ल्याऊ ज्योति आऊ।
सगर सगर लुका लुका। ज्योति रेडी है, ज्योति आऊ, शङ्कर आऊ।
यो पनि मलाई दिने होला होइन? तपाईँको नाम? तपाईँको नाम के हो? ओ my God, यो नाम त मैले अफ्रिकामा पनि सुनेको।
त्यो पछि सेपरेट छ।
हजुर हजुर हजुर।
ज्योतिजीको ताला चाबी र यो ताला चाबीमा के फरक छ?
ज्योतिजीको ताला चाबी अचम्म के यो यसमा होइन त्यो।
भन्नाले अरू गीत गर्दा सुटिङ गर्दा यो गीतमा कतिको मजा आइरहेछ?
मलाई त शङ्कर दाईसँग काम गर्दा जहिले पनि मजा आउँछ। हाम्रो शङ्कर दाई लगभग हुन्छ नि, सँगै मैले धेरै गीतहरू गरेको छु। सो दाईको एकदमै इजिली काम गर्ने बानी अनि एकदम मस्ती मजाक गरिरहने हुन्छ नि, लाग्दैन कि हामी त्यो सुटिङमा छौँ, काममा छौँ, प्रेसर छ जस्तो फिल हुँदैन क्या। जहिले पनि पिकनिक गएको जस्तो रमाइलो हाँसी मजाक डेट गरे जस्तो यस्तो फिल हुन्छ कि।
अलिकति मिठो होला है यो। नुन अलिक कम।
बाबु आऊ।
त्यसको इन्डिङ पनि मिठो छ।
भनेपछि नेपालमा हजारौँ गीतहरू चाहिँ डाइरेक्टर गर्नुभयो त हजुरले, अहिले यो नयाँपन नै देखिन्छ तपाईँका लागि।
एकदम एकदम क्यारेक्टर नै, गीतहरूमा कस्तो हुन्छ भने क्यारेक्टर बोल्ने हो नि त गीत। अब सधैँ एउटै ड्रेसअप एउटै गेटअप गर्दाखेरि एउटै एउटै देखिन्छ होइन। अलिकति क्यारेक्टर अलिकति डिफ्रेन्स गऱ्यो भने चाहिँ त्यो क्यारेक्टरले कस्तो काम गर्छ अनि त्यो अनुसार डिपेन्ड हुन्छ कि यो कस्तो भयो भनेर। यो क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई एकदम I'm enjoying, एकदम इन्जोय गरिरहेको छु। ज्योति मगरजी अब यसै पनि she is very popular actress, अब सिङ्गर त हुँदै हुनुहुन्छ नै, उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ। I hope it will be fantastic.
Apsara भेट्यो, देश फर्कने रहर मेट्यो, ताला चाबी झै हाम्रो जोडी मिलेको, ताला चाबी झै, ताला चाबी झै, कलम कापी झै।
Photo खिचेको क्लोज काटिदिइहाल्नु।
Thank you दाइ।
ज्योतिजी, ताला चाबीमा तपाईँको रोल चाहिँ कस्तो देखिन्छ, अलिकति हिन्ट्स दिइराख्नु।
म चाहिँ नेपालको केटी, नेपालको छोरी, अनि मेरो चाहिँ हुन्छ नि टुरिस्ट हप्सीसँग एट्र्याक्सन हुन्छ होइन। अब त्यो हप्सी, काले हप्सीसँग कस्तो हुन्छ होला, म अलिक इन्ट्रेस्टिङ नै छ।
हप्सीसँगै रोमान्स गर्दै हुनुहुन्छ?
हजुर हजुर।
भनेपछि ज्योतिजीको भ्यालेन्टाइन त हप्सीसँग रोमान्स जस्तो भयो त।
अब त्यो हुन्छ नि, खास त खैरेसँग रोमान्स गरौँ भने हप्सी नै पऱ्यो।
त्यो झार्ने भयो नि ठिक हुन्छ कि?
सँगै बसाउनु त, सँगै।
ती सँगै बसाउनु भए ल जाऊ त कृष्ण। हो यो बिचमा ठिकै न बास।
झर्ने ठाडै मजा हुँदो रहेछ।
अरू गीतभन्दा अलिकति फरक भन्नाले कसरी भन्नुहुन्छ, जब कि तपाईँको मजा पनि आइरहेको छ भन्नुहुन्छ, ताला चाबीको कुरा, शङ्कर दाईसँग गर्ने कुरा, अलिकति अरू गीतभन्दा यो गीत अलिकति फरक कुन हिसाबले होला?
हजुर हजुर। खास मलाई चाहिँ एकदमै नेपालमा सबैभन्दा राम्रो लाग्ने राइटर एकनारायण भण्डारी, उहाँको सेन्टिमेन्टल गीतहरू पनि मलाई त्यत्तिकै मनपर्छ। अनि उहाँको दोहोरी गीतहरू, लोक प्याटर्नको गीतहरू पनि त्यत्तिकै मनपर्छ। अनि त्यसमाथि पनि अब हल्का अलिकति रोमान्टिक हुन्छ नि, अलिकति सेक्सी टाइपको कुरालाई पनि एकदमै मिठो शब्दमा ढाल्न सक्ने खुबी छ कि उहाँको। मैले धेरै गीतहरू, मैले सबैभन्दा धेरै गीत सुनेको भनेको एकनारायण भण्डारीज्यूको नै होला। सो अरू गीतहरू गर्दा र उहाँले गर्नुभएको गीत गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, भिन्नै मजा आउँछ। दाइको गीतहरू मैले मुस्किलले थोरै गीत मात्रै गाएको छु। एउटा हुन्छ नि, दुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर भन्ने गीत मैले आफूले गाउन पाएको चाहिँ। अनि त्यसपछि पिरतीको जुवा, अनि बोल हाँसी हाँसी, अनि मैले आफूले गाउने मौका पाएको छु। सो यो पनि अलिकति हुन्छ नि त्यस्तै छ कि हाम्रो जोडी मिलेको ताला चाबी झैँ, ताला चाबी झैँ नि र कलम कापी झैँ, कलम र कापीको कनेक्सन, ताला र चाबीको कनेक्सन, अनि मान्छेहरूको हुन्छ नि लभ पर्दाखेरिको कनेक्सन, लाइक उस्तै उस्तै।
माया सङ्लो। 1 2 3 4। पानी चाहिँ सलल, ताला चाबी चाहिँ हाम्रो जोडी मिलेको, ताला चाबी चाहिँ, ताला चाबी चाहिँ, कलम कापी चाहिँ हाम्रो जोडी मिलेको, ताला चाबी चाहिँ, ताला चाबी चाहिँ, कलम कापी चाहिँ।
ज्योतिषीलाई ढुक्क छ अरू गीतभन्दा जस्तै जसै धमाका मचाउनु छ यो गीतले पनि धमाका मचाउँछ, एकदम चल्छ भन्ने छ।
त्यो त मलाई थाहा छैन फेरि, म किनभने हजुर जहिले पनि हाम्रो अब एक्सपेक्टेसन चाहिँ राम्रै होस् भनेर गर्ने हो होइन, तर हुनैपर्छ भन्ने छैन।
काम गराए अनुसार।
अब त्यो दर्शकहरूको हातमा हुन्छ, श्रोताहरूको हातमा हुन्छ कि उहाँहरूले कुन गीतलाई धेरैभन्दा धेरै सुनिदिने, कुन गीतलाई रुचाइदिने भन्ने कुरा चाहिँ। त्यो भएर मैले त कहिले पनि त्यो हुन्छ नि यो गीत एकदम हिट हुन्छ भनेर कहिले नै काम गरिनँ। सो गरेको कामहरू राम्रो नै भइरहेछ।
हजुर
हुन्छ हुन्छ ल, यहाँ टेक्नु, यहाँ पहिले यहाँ टेक्नु त, पहिले फर्स्टमा टेक्नु त्यहाँ फोटोमा,
भन्नु त दिनु न। ल ल
यहाँ
होइन तल्लोमा टेक्नु त सबभन्दा। अँ हो।
नमस्कार, म शङ्कर विशी, महाराजगञ्जभन्दा अलि माथि चपन।
आउनु
तिमी जस्तै मायालु पाएपछि हाम्रो जोडी मिलेको, ताला चाबी चाहिँ, कलम कापी चाहिँ हाम्रो जोडी मिलेको, ताला चाबी चाहिँ, ताला चाबी चाहिँ।
हजुर।
दाइ, यो त नकाट्नु होला है।
जहाँसम्म लाग्छ यत्र हजारौँ गीत तपाईँले डाइरेक्ट गरिरहँदाखेरि आजको गीत चाहिँ अरूभन्दा धेरै पृथक भन्ने कुरा बुझिन्छ होइन दर्शकले त्यो
एकदम एकदम क्यारेक्टर अनुसार त्यो उनीहरूको त्यो कनेक्सन, त्यो दुईजनाको बिचको कनेक्सन, ती दुईटाले माया गर्दा भोगेका पीडाहरू, सबै कुराहरू, अब सोसाइटीमा यो कुराहरू एडजस्ट नहुने, अब कसरी इम्प्रेस गर्ने भन्ने हुन्छ नि, त्यो कुराहरूलाई माया प्रेम भनेको चाहिँ ठुलो हो। मान्छे कालो हुँदैमा हुँदैन, मान्छे अरू देशको हुँदैमा हुँदैन, जातपात हुँदैन मायामा। एउटा मन परेपछि, माया लागेपछि संसारमा उसले केही पनि देख्दैन। That's enough. तपाईँ हाइट
खै हेरौँ हेरौँ।
अन्तिममा दर्शकहरू
अब अन्तिम यो यसलाई अन्तिम नभनौँ होला, यो गीतको बारेमा कुरा गरेको चाहिँ अन्तिम भनौँ न।
ए गीत भन्नु अन्तिम
होइन त्यो पनि होइन, फेसबुकमा पनि लेख्नु परेन अझै, सेयर गर्नु पर्यो अझै।
तर
ओके, एनिवे आजको कुराकानीको चाहिँ अन्तिममा चाहिँ त्यही नै हो, अब भ्यालेन्टाइनको शुभकामना छ सबैजनालाई। जसको भ्यालेन्टाइन छैन उसको यो वर्ष होस्, जसको छ उहाँहरूको बिहे होस् होइन। अब तर एकजना भ्यालेन्टाइन त मेरो लागि पनि बसिदिनु होला, किनकि म पनि सिङ्गल हो कि।
सरी, होइन यो हाई स्पिड हो नि त,
ल एकछिन रेडी रोल एक्सन। बस पुग्यो पुग्यो।
पुगिहाल्ने होइन।
एकछिन।